सम्पूर्णमा हार्दिक नमस्कार। मेरो नाम चाहिँ शारदा विश्वलाल पाण्डे, घर राइनस नगरपालिका वार्ड नं 6 मङ्गलटार। आज हाम्रो मङ्गलटार कृषि आमा समूहको तर्फबाट हाम्रो आउँदै गरेको तिजको अवसरमा चाहिँ हामीले चाहिँ एउटा दर खाने कार्यक्रम राखेको हुँदा हाम्रो यो खानामा चाहिँ एकदम शुद्ध शाकाहारी खाना छ। यो अचार भयो, त्यस पछाडि आएर यो सलाद भयो, अनि त्यस पछाडि यो तरकारी, यो पापडहरू भयो, अनि यो खिर, यति नै छ। ल सम्पूर्णले मिठो मानेर खाइदिनु होला र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई आउँदै गरेको हरितालिका तिजको शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र धेरै धेरै खुसी रहेर चाहिँ तिज मनाउनु होला। सबैलाई शुभकामना।
आज चाहिँ हाम्रो यहाँ दर खाने प्रोग्राम चलिरहेको छ। यहाँ म नि यहाँ साडी लाएर रेडी भएर बसेको छु। यहाँ अरू पनि सबैजना हुनुभएको छ। यहाँ सबै दिदीहरू हुनुभएको छ। यहाँ दिदी लक्ष्मी दिदी, बिहिन दिदी, समुद्र, सुमित्रा, अनि यता कल्पना दिदी, ल हाई गर्नु। अनि उता पछाडि के अरे दिदी बिर्सेँ मैले त, सुशीला दिदी, अनि यतापट्टि उषा दिदी, उता चाहिँ गङ्गा दिदी, हाम्रो यता ऐश्वरी, यता हाम्रो भगवती दिदी, उता हाम्रो मुहान भा, यता हाम्रो श्रीमानज्यू, अनि त फुच्चीहरू। ल अरू बाँकी चाहिँ अहिले पछि देखाउँला।
ल यहाँ आऊ त, के अरे उसको नाम? एलिना। यहाँ आऊ ल एलिना। ल तिम्रो नाम एलिना होइन? ल तिमी कति कक्षा पढ्छौ ल भन त? अब बिहा गर्ने बेला ठिक्क भएको छ, कोही यदि कोही मन पराउनुहुन्छ भने होइन?
अस्ट्रेलियाबाट माग्न आउँदा पनि अस्ट्रेलियावालासँग पनि टेरी गइगयो है यसले।
अब अमेरिकावाला कोही हुनुहुन्छ नि ल है, ल
नेपालकै भाषा बिहे गर्ने
हो, नेपालकै। ल ठिक छ। ल यता भाउजूहरू, यता नि भाउजू सबैजना। अर्जुन दाई, हजुर खिरको जिम्मामा हो?
हजुर हजुर, मलाई यहाँ खिरको जिम्मा लगाइदिनु भयो।
हो हजुर।
अब के कस्तो भएको छ?
अर्जुन दाई, ल हजुर, आज खिरको जिम्मेवारी हो?
हजुर। हजुर।
आज चाहिँ हाम्रो छोरी चेलीलाई दर खुवाउने कार्यक्रम छ होइन?
हजुर।
कस्तो बनाएको छ खाना? ल
अब जहाँसम्म लाग्छ अब खाना राम्रै बनेको होला। अब यो सबै हाम्रै घर गाउँको हो।
हजुर।
दाइले चाहिँ मिठो खिर बनाउनुहुन्छ है सधैँ। यस्तो हाम्रो पार्टीहरूमा बिहे बर्तनमा चाहिँ उहाँको जिम्मामा हुन्छ।
हजुर।
अनि एकदम मिठो बनाउनुहुन्छ दाइले, त्यही भएर आजको कार्यक्रममा हामीलाई सहयोग गरेर है, अनि दाइले चाहिँ यस्तो हामीलाई सहयोग गरिदिनु भयो।
हजुर। यो तरकारी अलि मिलाएर हाल न, मिलाएर।
यहाँ हाम्रो भाउजू आउँदै हुनुहुन्छ।
यो यसलाई उता
पाइँदैन है।
दाइ अहिले अलिकति राख्नु न, अहिले थपौँला।
होइन, हाम्रो भिडियो हो कि फोटो खिच्नु भयो बाबु?
भिडियो भाउजू, भिडियो।
अनि भिडियो छ त कोही बोल्नु भएको छैन, अनि कसरी भिडियो हुन्छ?
हजुर बोल्नु भएको नि, म त किन बोल्नु, म त पछाडि बसेको छु।
हो है,
म बोल्ने कुरै भएन अब।
ए हो त है।
अब हजुरको नेचुरल खिच्ने हो क्या, मैले जे जे छ नि, जे जे भइरह नि त्यही खिच्ने हो क्या।
ए हस् हस्। त्यो कसलाई हो? बच्चालाई हो? नखसाउ है।
अरूलाई पुग्नु परेन।
केटीलाई दिउँ है, ठुलो मान्छे।
केटीले धेरै तरकारी त खाँदैनन् होला क्या है?
के चेप्टी कुरो ल्याउनु पर्ने कि
चिम्टा है, चिम्टाले झिक्या हो के अरे अघि नै।
म खान्छु धेरै,
तर पकाउँदाखेरि त चिम्टाले नै झिक्या हो के अरे।
म त एउटा खाना हुँदैन, दुई तिन चाहिँ चाहिन्छ मलाई त।
धेरै खाने है, त्यही भएर खाएकै
धेरै खाने। के अरे हाल्यो नि त्यो धेरै भयो।
अनि खान्छु भने होइन त।
होइन, तरकारी अचार राख्नलाई त छुट्टै भाँडो चाहिन्न त, यहाँ त एकै ठाउँमा भयो कि अचार।
हो त्यसो भएर अलिक
जम्छ भनेको थियो त अघि नै पकाउँदाखेरि त, अनि कस्तो गिलै भएछ त अनि पातलो है।
होइन, बाखाइन, यस्तो चाहिँ ठिक्कको चाहिँ भएको छ।
होइन, अलिक पातलो होइन, यो हाम्रो लाइनको भयो है अहिले। त्यो गीत बजाउनै पाइएन नि त।
अलिक छोटो राख्नु है, केटीलाई खाने नि हुन्छ, त्यो तातो पनि
ठुलै मान्छेले
आज अहिलेको ठुलो मान्छेलाई दिए होइन।
कस्तो छ भाउजू खिर?
मिठो
हो, मिठो छ नि होइन? ल ठिक छ।
अझ खोइ त तैँले हालेको।
महिलाहरूलाई तिज दर खुवाउनलाई आइपुग्नु भएछ, धन्यवाद छ। धेरै धेरै खुसी लाग्छ हामीलाई।
हाम्रो ठुलो मम्मी पनि अनि हाम्रो दिदी नै आएकोमा धेरै धेरै खुसी छौँ है हामी चाहिँ।
बोलासी आउनु पर्यो नि त आफ्नो दिदीबहिनीले।
सबैलाई बराबर यसले लहरा चाहिँ भाग लाएर दिने है, यसरी नलैजाऊँ सबैले आफ्नो उयोले।
भाउजू,
लहरा हालिदेऊ नि त लहरी सबैलाई बराबर है। यो चाहिँ अलि ठाडो गर्नुपर्छ। थप्न पर्ने छ कि नुन लगाइन कि चिनी लगाइन कि होइन?
भान्सेको केही पिर नगरेर क्या अहिले खाम्ला हामी। पहिला आज त दिदीबहिनीहरूलाई खुसी बनाउनु पर्छ।
मुवालाई दिनु, मुवालाई
आज मात्रै होइन दाइ खुसी बनाउने, दिदीबहिनीलाई सधैँभरि खुसी बनाउने हो।
अब राम्रो त होइन, ऐपछि भन्दा आज हो मेन। अब
त्यो फेरि अरू बेला गाली गरेर आजको दिन मात्र खुसी बनाएर नि केही अर्थ हुन्न है फेरि।
हरितालिकामा दिदीबहिनीहरू खुसी हुनुहोस्, आशीर्वाद दिनुहोस्।
मुवालाई दिनु दाइ।
के कस्तो छ खानेले भन्दै गर्नु है, मिठो नमिठो केही थप्नु पर्ने छ कि कोही खुर्सानी खाने हुनुहुन्छ?
भाउजू, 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 दाइले हेर्नुहुन्छ होला हजुरले दर खाएको होइन?
यो कसले दिया हो?
दाइलाई के भन्नुहुन्छ यही भिडियो मार्फत भन्नु नि त ल।
दाइलाई के भन्ने?
भन्नु न, भन्नु, हामी त्यसरी भन्नु त ल, के भन्नुहुन्छ?
के भन्नुहुन्छ बुढो
ए रमाइलो छ, के भन्ने अब रमाइलो भयो।
हजुर
तिजको दर, तिजको दर किन नसम्झिने, आफ्नो बुढोले सम्झिने।
अङ्कललाई सम्झिनु आएन अनि खोइ त भने
अलि बेला भएन बुढालाई सम्झिने।
खाने बेला सम्झिने, अरू बेला सम्झिने होइन।
विदेशमा रहने दाजुभाइलाई चाहिँ बढी सम्झिन मन लाग्छ है। अब उहाँ परदेशमा हुनुहुन्छ, हामी यहाँ छौँ, धेरै सम्झना गरिरहेको छ हाम्रा दाई भाइ, विदेशमा हुने अङ्कलहरू, दिदीबहिनीहरू पनि कति चाहिँ विदेशमा हुनुहुन्छ अहिले है। दिदीबहिनीहरूलाई चाहिँ विदेशमा भएका दिदीबहिनीहरूलाई पनि यो हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना दिएका छौँ। जहाँ रहनुहुन्छ एकदम खुसी साथ अहिलेको वर्षको तिज पनि मनाउनु होला, धेरै रमाइलो गर्नु, नाच्नु।
बाटा ल यसमा तरकारी
यो साल सँगै हुन नपाए पनि अर्को अर्को साल चाहिँ सँगै बसेर तिज मनाउन पाइयोस्। झोलै लिएर हिँड्यो क्या यिनले त पोकै लिएर हिँडिछन्, हेर्नु त यस्तो मान्छे त तरकारी।
ए दाइ ल
हजुर
टन्न खानुहोस्।
उहाँ चाहिँ कल्पना बिसुराल हुनुहुन्छ, मेरो आन्टी पर्नुहुन्छ है।
नमस्कार।
अनि हाम्रो यो आजको तिज कार्यक्रमको यो दर खाने कार्यक्रममा चाहिँ कृषि आमा समूहको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ है फेरि। ल हो कि होइन? हो नि हजुर है।
हो, शुभकामना सबै देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई, रमाउनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्।
एकदम हँसिली रसिली एकदम सहयोगी है। उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ सधैँ। उहाँलाई पनि, उहाँको कारणले पनि आज यो कार्यक्रम चाहिँ सफल भएको छ है। धन्यवाद हजुरलाई।
हजुर नमस्कार।
नमस्कार।
आज हजुरलाई दर खुवाइयो, कस्तो लागेको छ हजुरलाई दर खाँदाखेरि?
मिठो छ, सबैजना मिलेर खाइएको छ, मिठो छ दर, रमाइलो छ।
हजुर त्यही त नि। हजुरलाई यो हाम्रो च्यानल मार्फत हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
म सबैलाई यसरी नै सबै साथीभाइ मिलेर खानु, यो तिजमा यसरी नै साथी दिदीबहिनीको दर खाने दिन है आज, सबैले यसरी नै रमाइलो गरेर खानु, यही भन्न चाहन्छु। ह्याप्पी तिज, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु।
चिसो सिद्धिए त ल्याउनु पर्यो नि त,
एलिना के अरे नाम के अरे तिम्रो?
अलिकति पनि छैन चिसो।
एलिना होइन नाम त सही भनेर। तिमीलाई कस्तो लाग्यो दर?
मिठो छ एकदम।
तिमी माइत त होइन नि?
मेरो घर नि आयो, माइत नि आयो।
ए हाम्रो एलिना बहिनी हो। ल कुनै कोही चाहिँ अमेरिका अस्ट्रेलियाको होइन, अमेरिकामा कोही हुनुहुन्छ भने बहिनीको नम्बर चाहिँ म कन्ट्याक्ट नम्बर राखिदिन्छु। ल बहिनी के भन्न चाहन्छौ देश विदेशबाट सबै जग्गाबाट तिमीलाई हेर्ने तिमी तमाम दर्शकलाई के भन्न चाहन्छ?
सबैजनालाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना। यति नै।
तिम्रो आफ्नो साथीहरूलाई पनि भन नि त, साथीहरूले पनि हेर्नुहुन्छ होला हो।
सबैजनालाई ह्याप्पी तिज। हजुर।
ए अनि भाउजू हजुर
बाबु नमस्कार।
पहिला हाँस्नु नि त्यहाँबाट मलाई। ल भन्नु ल।
नमस्कार बाबु।
हजुर।
आउँदै गरेको हरितालिका तिजको अवसरमा सबै दिदी बहिनीलाई रमाइलो गरेर तिज चाडपर्व मनाउँ, खुसियाली गरौँ, नाचगान गरौँ।
अहिले अब यो दर खाइसकेपछि नाचगान कार्यक्रम हुन्छ होइन त भाउजू? ल ल यता हजुर।
एकदम मिठो छ खाना है, रमाइलो भयो। तिजको सबै दिदीबहिनीले यसरी नै खुसियाली रमाइलो मनाऊँ।
मिठो रमाइलो छ, खाना मिठो छ।
समुद्र मान्छेभन्दा ठुलो थाल लिएर बसिया छौ, कस्तो लाग्छ दर?
एकदम मिठो, हजुरले पकाएको हजुरको हातै।
आज एक वर्षमा एकैचोटि खाने हो दर?
एक वर्षमा एकचोटि त खाने हो नि, जति बेला पनि दर खायो भने त त्यो त विकृति भइहाल्यो नि।
ए ल ल, अब दाई काठमाडौँमा हुनुहुन्छ, अब यहाँ त हुनुहुन्न होइन?
हजुर।
अब दाईले भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ दाईलाई?
दाईलाई मैले चाहिँ हजुरले रमाइलो गरेर खिर खानु भन्छु।
ल
सपना चाहिँ हामी भन्न जान्दैनौँ।
सपना तिमीलाई कस्तो लागेको छ त नि दर?
हजुर।
हो? यता भाउजू?
मलाई नि ठिक छ।
हो?
हजुरलाई धन्यवाद।
यता छोरी तँलाई कस्तो लाग्यो?
बनाएर दिनुहुन्छ है।
भाउजू आज दर खाने कार्यक्रम कस्तो भएको छ त हजुरलाई तिजको?
हजुर। आज एकदम रमाइलो, हामीले चाहिँ शाकाहारी शुद्ध यस्तै खानुपर्छ, विकृति ल्याउनु हुन्न, नचाहिँदो चिज खानुहुन्न, यही भन्न चाहन्छु म सबैलाई।
दिदीबहिनी यस्तै यो काम गर्ने मान्छे जहिले पछाडि पर्छ भनेको साँच्चै हो। सबै दिदीबहिनीलाई खुवाएँ, मैले थाल पनि पाइनँ, मलाई कसैले खा पनि भनेन, म त रुन्छु अब।
बाबा याटिङ हेर्नुहुन्थ्यो के हेर्ने र?
अहिले पछि हेर्नुहुन्छ।
यहाँ
यता म अङ्कलसँग बोल्दैछु अनि यता भिडियो पनि हुँदैछ है क्या हो। मलाई थाल चाहियो कि खोइ अनि थाल। Happy Teej uncle. अनि के छ हालखबर, सन्चै हुनुहुन्छ? ए रमाइलो छ, यहाँ खानपिन भइरहेछ, एकदम शाकाहारी चाहिँ खानाको दर छ है आज हाम्रो चाहिँ। माछा मासु केही छैन, हामी शुद्ध के पाखे अनलाइन के के भन्दै हुनुहुन्छ, ठ्याक्कै त्यस्तै हो नि भयो। ए खानपिन भर्खर हुँदैछ, अब एकछिनपछि गीत गाएर नाच्ने हो, त्यही बेलामा के अरे हजुर सुरेन्द्र भाइ चाहिँ।
रबिना म्याडम नमस्कार, हजुरलाई कस्तो लाग्छ दर खाने आज प्रोग्राम? हो? तपाईँलाई हाम्रो च्यानल मार्फत हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो च्यानलबाट के भन्ने हो?
तपाईँको आफ्नै च्यानलबाट तपाईँलाई हेर्दै गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सम्पूर्णमा तिजको हार्दिक शुभ के मङ्गलमय शुभकामना के हो, सबैलाई तिजको शुभकामना र के भन्ने, मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यति भन्दै बिदा हुन्छु।
आज चाहिँ यतापट्टि म सञ्चालन आयोजक सबैले
नमस्कार।
दर खाइरहेका छन्। अब यति भन्दै लाइक सब्सक्राइब सबै गरिदिनु होला, हाम्रो च्यानललाई माथि म पुर्याइदिनु होला। यति भन्दै बिदा लिन्छु है। ल।